हेर्नुहोस्, तिनै खालको हाम्रो चाहिँ लसुन गोड्ने कुट्टीहरू छन्। यसरी यो लसुन चाहिँ एक महिना अगाडि रोपेको, यत्रो यत्रो मात्रै हुँदैछ। हेर्नुहोस्, हाम्रो लसुनहरू चाहिँ पहिला यहाँ तोरी पनि छरेको थियो, तोरी निकालेर चाहिँ लसुन हालेको थियो, त्यही भएर तोरी पनि उम्रिरहेको छ। तर यो तोरीलाई चाहिँ हामी सबै उखालेर चारो मात्रै बनाउँछौँ।
हामीले चाहिँ यो सब्जी भिजाउनुको लागि यता खोल्सीबाट पाइपबाट पानी ल्याएको छौँ। यी यसरी भिजाउँछौँ। हेर्नुहोस्, हेर्नुहोस् गाइज, हाम्रो गाउँबाट पारिपट्टि एकदमै भयानक जङ्गल छ। त्यहाँबाट एकदमै चिसो चिसो हावा पनि आउने गर्छ। त्यसैले यहाँ बस्न एकदम आनन्दको छ। यो हाम्रो सानो गाउँ। हाम्रो गाउँ चाहिँ ऊ त्यो माथितिर पर्दछ। हेर्नुहोस्, आज अलि यो सुक्खा मौसम छ र एकदम हरियाली चाहिँ देखिनु एकदम देखिँदैन। हाम्रो मनसुनी समयमा चाहिँ यहाँतिर एकदम हरियाली हुन्छ, हराभरा हुन्छ। त्यतिखेर चाहिँ एकदम राम्रो देखिन्छ यो हाम्रो गाउँ। यतिखेर चाहिँ एकदम सुक्खा छ र खासै त्यस्तो देखिँदैन, तर पारिपट्टिको जङ्गल चाहिँ अहिले पनि हराभरै छ।
हेर्नुहोस्, यो निम्बुको बोट अस्ति मैले रोपेको थिएँ, कति 30 बोट जस्तो रोपेको थिएँ। यहाँ छेउ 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 छेउमा यो चाहिँ पुरै झार पलाएछ, यसलाई हल्का गोडेको। ऊ त्यहाँ पनि छ, ऊ एउटा देख्नु सक्नुहुनेछ। ऊ त्यहाँ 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 यहाँ पनि एउटा छ, हेर्नुहोस्।
यो चाहिँ हेर्नुहोस्, हाम्रो कल्चरमा
पूजाआजा गर्दा यस्तो बनाएर गरिन्छ। हेर्नुहोस्,
अस्ति हामीले एकचोटि यहाँ गरेका थियौँ, बाहिर बारीमा गर्नुपर्दछ यो चाहिँ।
हेर्नुहोस्, तोरीमा कस्तो मजाले यो मौरीहरू चर्दो रहेछ। यो तोरी चाहिँ खास गरी हान्नु चाहिँ छर्नु चाहिँ छरेको होइन, पहिला छरेको थियो, त्यही तोरी चाहिँ अहिले उम्रेर हेर्नुहोस् पुरै फुलिरहेछ ढकमक्क।
आजलाई चाहिँ गाइज यति नै हो। अरू दिन अरू ठाउँ पनि भिजिट गराउँछु म। मेरो घर पनि देखाउने छु र अरू अरू पनि थुप्रै छन्, त्यो चिजहरूलाई देखाउने छु। र आज चाहिँ हल्का मेरो सब्जीबारी देखाउने प्रयास गरेको छु। मन परे लाइक, कमेन्ट, मन परे लाइक, सब्सक्राइब र मलाई एकदमै सपोर्ट गर्नुहोस्।